गृहमन्त्री रबि लामिछानेले चालेको कदममा भटाभट निस्किन थाल्यो रिजल्ट। गृहमन्त्री रबि लामिछानेको निर्देशनपछि नेताहरूले नोकर बनाएर र मापदण्ड विपरीत खटाइएका 194 जना सुरक्षाकर्मीहरू भए फिर्ता, जताततै हाई हाई। जनताले मलाई स्वास्थ्य मन्त्रीका रूपमा देख्न चाहेको डाक्टर तोसीमा कार्कीको भनाई। डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री हुने पक्का, राजेन्द्र लिङ्गदेन पनि सरकारमा जाने। शक्ति सङ्घर्षका च्याम्पियन भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेकपा एमालेसँग हतारमा एकता गर्न नहुने नेकपा यसका अधिकांश नेताहरूको धारणा। राजनीतिक व्यक्तिका सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू पनि धमाधम फिर्ता हुने थालेपछि नेताहरूलाई गाह्रो। 17 महिनापछि अर्थ मन्त्रालयमा नेकपा एमालेका नेता विष्णु पौडेल फर्किएपछि निजी क्षेत्र भयो उत्साहित। नेकपा एमाले र एकीकृत समाजवादी पार्टीको एकता हल्ला मात्रै भएको उपमहासचिव ग्यावालीको भनाई। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पारिने उपराष्ट्रपति र उपप्रधानमन्त्री सहित 3 मन्त्रीमा जसपाको दावी। प्रभु शाहले गठन गरे आम जनता पार्टी 51 सदस्यीय तदर्थ समिति गठन। सरकारले मुलुकको समृद्धिका लागि द्रुत काम गर्ने विश्वास लिएको उपराष्ट्रपतिको भनाई। वरीयतामा असन्तुष्टि जनाउँदै मन्त्रालय नै गएनन् नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। के भयो त यसबारे सम्पूर्ण जानकारी। विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। राजस्व चुहाट नियन्त्रण प्रभावकारी बनाउन अर्थमन्त्री र गृह मन्त्रालयको निर्देशन। यता थापाथलीको सुकुम्बासी बस्ती हटाउन गृहमन्त्री रबि लामिछानेसँग मेयर बालेन्द्र शाहले मागे सहयोग। र प्रचण्डको नेतृत्वको सरकार प्रभावकारी बनाउन केपी शर्मा ओली नेतृत्वमा उच्चस्तरीय संयन्त्र गठन। उता केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय संयन्त्रण र पौडेलको नेतृत्वमा मस्यौदा समिति गठन भएपछि मचियो निकै ठुलो हङ्गामा। गृहमन्त्री रबि लामिछानेको निर्देशनपछि मापदण्ड विपरीत खटिएका 194 सुरक्षाकर्मी फिर्ता भएपछि रबि लामिछानेको जताततै हाई हाई। राजनीतिक व्यक्तिका सुरक्षामा खटिएका सुरक्षाकर्मी पनि धमाधम गरे रबि लामिछानेले फिर्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री भएको 4 दिनमै रबि लामिछानेले चालेका एक्सनका रिजल्टहरू भताभत देखिन थालेका छन्। शीर्ष नेता तथा विशिष्ट व्यक्तिहरूले सुरक्षाकर्मीलाई नै नोकर बनाइरहेको अवस्थामा यति बेलासम्म रबि लामिछानेले 200 जनालाई फिर्ता गरेका छन्। राजनीतिक व्यक्तित्वका सुरक्षामा खटिएका सुरक्षाकर्मी पनि धमाधम रबि लामिछानेले फिर्ता गर्न लाएपछि यति बेला नेताहरूको पसिना छुटेका छन्। दर्शकबिन, यो कदम राम्रो लाग्छ भने रबि लामिछानेको लागि एउटा लाइक गरिदिनुहोला, रबि लामिछानेलाई सलाम गर्दै एउटा कमेन्ट गरिदिनुहोला र रबि लामिछानेलाई इज्जत गर्दै दर्शक महानुभावहरू एउटा सेयर पनि गरिदिन नभुल्नुहोला। यो नेपाली युट्युब च्यानलको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, कार्यविधिमा तोकिएको भन्दा विपरीत खटिएका सुरक्षाकर्मीहरू धमाधम फिर्ता हुन थालेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट पूर्व कर्मचारी र सुरक्षाकर्मीहरूको व्यक्तिगत सहयोगीको रूपमा खटिएका सुरक्षा अधिकारीहरू फिर्ता हुन थालेपछि नेताहरू बौलाउन थालेका छन्। दर्शकबिन, गृह मन्त्रालय रबि लामिछानेले पुस 12मा 48 घण्टाभित्र कार्यविधि मिचेर परिचालन गरिएको सुरक्षाकर्मी फिर्ता गराउन सुरक्षा निकायलाई निर्देशन दिएको थियो। हिजो साँझसम्म नेपाल प्रहरीका 130 जना प्रहरी कर्मचारी फिर्ता आएको प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच सशस्त्र प्रहरी बल प्रधान कार्यालय र बलम्बु स्थित 9 नम्बर बाहिनीबाट खटिएका 85 जना सुरक्षाकर्मी फिर्ता आएको सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयका एकजना अधिकारीले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच गिरियाले पूर्व कर्मचारी र पूर्व सुरक्षाकर्मीले सहयोगीको रूपमा राखेका सुरक्षाकर्मी मात्र फिर्ता गर्ने आशयको पत्र दुवै संगठनलाई पठाएको थियो। तर सुरक्षा निकायले राजनैतिक व्यक्तिहरूले लिएको सुरक्षाकर्मी पनि फिर्ता बोलाएका छन्। मापदण्ड विपरीत परिचालन पूर्व मन्त्री र राज्य मन्त्रीहरूका PSO तानेका छौँ। नेपाल प्रहरीका एकजना उच्च अधिकारीले भने कार्यविधि मिचेर परिचालन सुरक्षाकर्मीलाई क्रमशः फिर्ता बोलाउँछौँ उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सबै कारनाम रबि लामिछानेको हो। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार पूर्व गृहमन्त्रीले 10 वर्षसम्म दुईजना PSO र सशस्त्र प्रहरीको पछुवा गाडी पाउँछन्। दर्शक महानुभावहरू, यो नेपालको कानुनमै छ, तर यसभन्दा पनि बढी नेपालका नेता तथा विशिष्ट व्यक्तिहरूले सुरक्षाकर्मीलाई युज गर्दै आएका छन्। दर्शक महानुभावहरू, यो कामको लागि तपाईहरूले के भन्नुहुन्छ? अवश्य पनि रबि लामिछानेको बारेमा अब प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अझ सामाजिक सञ्जालमा ज्ञानेन्द्र साई, रबि लामिछाने, राजेन्द्र लिङदेन जस्ता सबै नेताहरू एकै ठाउँमा हुनुपर्छ भनेर एकदमै आवाज उठेको छ। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेसँग हतारमा एकता गर्न नहुने नेकपा यसका अधिकांश नेताहरूले धारणा राखेका छन्। नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन भत्काएर सत्ताको नयाँ समीकरण निर्माण भइरहेको छ। आन्तरिक विवाद मिलाउन नसकेर 1.5 वर्ष अघि विघटन भएको नेकपाका विभिन्न घटकहरूमा नयाँ तरङ्ग उत्पन्न भइदिएको छ। तत्कालीन नेकपाका विभिन्न घटकहरू फेरि एक ठाउँमा उभिनुपर्ने अवस्थामा आइपुगेका छन्। नेकपा एमाले माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउन समर्थन गरेपछि लामो समयसम्म चलेको आरोप प्रत्यारोप र गाली गलौजको श्रृङ्खला केही दिन यता रोकिएको छ। एमाले माओवादी दीर्घकालीन सहकार्यदेखि नेकपा एमाले नेकपा यसबीच एकताको चर्चाले राजनीतिक वृत्तमा हलचल मचिएको छ। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बढ्दो उठबस र नेकपा एस अध्यक्ष माधव कुमार नेपालसँग एमालेका दोस्रो तहका नेताहरूको बाक्लो भेटघाटले त्यसलाई बल पुर्याइरहेको छ। तर दर्शक महानुभावहरू, चुनावमा अपेक्षित नतिजा ल्याउन नसकेको नेकपा एस पुरानो गठबन्धन छिन्न भिन्न भएपछि अप्ठ्यारो परिस्थितिमा पुगेको छ। पार्टीको आगामी कार्ययोजना र रणनीति बारेमा पनि अनिश्चय र अन्यलता देखिएको बताइएको छ। नेकपा एमालेसँग हतारमा एकता गर्न नहुने पनि अधिकांश नेकपा एसका नेताहरूले धारणा राखेका छन्। दर्शकबिन, यसैबीच यता जनताले मलाई स्वास्थ्य मन्त्रीको रूपमा हेर्न चाहेको डाक्टर तोसिमा कार्कीले अभिव्यक्ति दिएपछि यति बेला उनी स्वास्थ्य मन्त्री बन्ने बल पुगेको छ। दैनिक बिमारीको उपचारमा खटिने डाक्टर तोसिमा कार्कीको जिम्मेवारी अहिले फेरिएको छ। 2 महिना अघि शल्य चिकित्सकका रूपमा रहेकी डाक्टर तोसिमा कार्कीले अब आफ्नो परिचय प्रतिनिधि सभा सदस्य बनाएकी छिन्। गत मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 बाट विजय भएकी हुन्। आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई फराकिलो मतान्तरले हराउँदै उनी जनताबाट अनुमोदित भएकी हुन्। अनुमोद भएसँगै पेसाले चिकित्सक उनको ध्यान सरकारमा रहेर स्वास्थ्य सेवामा सुधार गर्नेतर्फ रहेको छ। त्यसैका लागि उनको पार्टी सरकारमा सहभागी भएको उनको पार्टीको सरकारमा सहभागी भएको उनले धारणा राखेकी छिन्। सरकारले पूर्णता पाउने तयारी गरिरहेका बेला डाक्टर तोसिमा कार्की आफ्नो विज्ञता अनुसार पार्टीले आफूलाई सरकारमा सहभागी गराए स्वास्थ्य मन्त्रीका रूपमा काम गर्ने अपेक्षा राखेपछि उनी स्वास्थ्य मन्त्री बन्ने बल पुगेको छ। उनले आफू सरकारमा गए नेपाली जनतालाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवामा पुर्याउने पहिलो काम नै उनले बताएकी छिन्। कति मानिसले गरिबीका कारण स्वास्थ्य पाउन नसकेको भन्दै उनले निकै राम्रो योजना समेत बनाएको बताएकी छिन्। डाक्टर कार्की मुलुकका परम्परागत राजनीतिक दलको नेतृत्वलाई मुलुकलाई सही गन्तव्यमा लैजान नसकेको टिप्पणी समेत गरेकी छिन्। यस्तो अवस्था भएपछि आफै नै राजनीतिमा होमिएको र अब भने त्यो ठाउँमा पुगेको र स्वास्थ्य मन्त्री आफू हुन चाहेको उनले घोषणा गरेकी छिन्। दर्शकबिन, यसैबीच यता 17 महिनापछि अर्थ मन्त्रालयमा विष्णु पौडेल फर्किएपछि निजी क्षेत्र उत्साहित भएको छ। जिम्मेवारी छाडेको करिब 17 महिनापछि पुनः विष्णु पौडेल अर्थ मन्त्रालयको नेतृत्वमा फर्किएसँगै निजी क्षेत्र उत्साहित बनेको छ। 2077 साल असार 29 गते लोकतान्त्रिक वाम गठबन्धन सरकार भए सँगै पौडेलले अर्थमन्त्रीको पद गुमाएका थिए, तर मन्त्रालय छाडेको करिब 1.5 वर्षपछि उनी फेरि अर्थ मन्त्रालयको नेतृत्वमा फर्किएका हुन्। वाम एकता टुटेसँगै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका पार्टी मिलेर सरकार गठन गरेका थिए, तर त्यसको 17 महिनापछि नेकपा एमाले र माओवादी केन्द्रको पुनर्मिलनसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार बनेको छ। नयाँ सरकार गठन भए लगत्तै प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री पौडेलले निजी क्षेत्रसँग छुट्टा छुट्टै भेटवार्ता गरिरहेका छन्। निजी क्षेत्रमै मैत्री भनेर चिनिने पौडेल तेस्रो पटक अर्थ मन्त्रालयको नेतृत्वमा आएपछि निजी क्षेत्रले अर्थतन्त्र सुधार हुने सुझाव समेत पेश गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स गरी तीनवटै व्यावसायिक छाता सङ्गठनले अर्थमन्त्री पौडेललाई भेटेर अर्थतन्त्रमा सुधार गर्नुपर्ने पेश सुझाव दिएका छन् र 17 महिनापछि अर्थ मन्त्रालयमा पौडेल फर्किएपछि निजी क्षेत्र यति बेला उत्साहित रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निकै ठुलो खबर आएको छ। सरकारमा सहभागी हुन राप्रपाले शर्त राखेको छ। उपसभामुख र 4 मन्त्रीको माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागी हुन शर्त राखेको छ। उसले उपसभामुख र 4 मन्त्रीको माग गरेको छ। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दल केही दलको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको माग प्रस्तुत गरेको एक नेताले जानकारी गरेका छन्। यसैबीच बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच सहभागी रहेका थिए। यसैबीच उपसभामुख र 4 मन्त्री पाए आफूहरू सरकारमा सहभागी हुने माग राजेन्द्र लिङ्गदेनले राखेको बताएका छन्। बैठकमा छलफलबारे जानकारी भएको समेत जानकारी प्राप्त भएको छ। आइतबार प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्नु अघि सभामुख एमालेलाई दिने समझदारी भइसकेको बताइएको छ। राष्ट्रपति पनि उसैले पाउने बताइएको छ। प्रतिनिधि सभामा राप्रपाका 14 जना सांसद छन्। केही दिन अघि बसेको पदाधिकारी बैठकले सरकारलाई समर्थन गरे पनि सरकारमै सहभागिता नजनाउने निर्णय गरेको थियो। तर बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूले सरकारमा सहभागिता बारेको पक्षमा धारणा राखेका थिए। प्रधानमन्त्रीमा प्रचण्डले दाबी पेश गर्दा राप्रपाले पनि साथ दिएको थियो। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डले गत सोमबार शपथ लिँदा एमाले माओवादी केन्द्र र राप्रपाका एक एक उप प्रधानमन्त्री नियुक्त गरेका थिए। त्यस्तै एमालेका 3 जनमत पार्टीका अब्दुल खान नियुक्त भएका थिए। उनीहरूले यसै दिन शपथ समेत लिएका हुन्। दर्शकबिन, रबि र राजेन्द्र लिङ्गदेन मिल्न पर्नु भन्नुहुन्छ या के भन्नु?